अबे कसो ठोकेको गाइज हेर्नु त यस्तो।
सोच क्या केटा लाइसेन्स चेक गर्नु बसेकोस्।
ओए म अहिले कुसुम बजारमा छु, हाम्रो भाइ लिन आएको छ। ट्याक्क अब हामी जाँदैछौँ ग्याँदीतिर होइन, ग्याँदी जाँदैछौँ। अब कुसुम बजारबाट ट्याक्क बुलेट चढेर ग्याँदी गइन्छ। हाम्रो यात्रा सुरु भयो बजारबाट। ल यो चाहिँ झोलुङ्गे पुल 10-12 वर्ष पहिलाको चाहिँ नेपालको सबैभन्दा अग्लो र लामो झोलुङ्गे पुल। अहिले नि पर्वतको टप 5मा त पर्छ होइन, टप 5 भित्र पर्छ अझै पनि। अबे कसो ठोकेको, चोइस गरौँ न मोबाइल। हामी ग्याँदी जाम्ला, ग्याँदी लागेका छौँ। ग्याँदी आइपुग्यो ट्याक्कै गाउँको बाटो। ए यस्तै हुन् गाउँको बाटाहरू उबडखाबड। अब म यहाँको मेयर भयो भने चाहिँ यहाँबाट पिच गराइदिन्छु। ओ नो, ओ my God, हाम्रो इम्पोर्टेन्ट चिज खसेको छ यहाँ। है त्यति यो खसेर त हुन्न नि त। ल गाइज हेर्नु त यस्तो बर्बाद भएछ है। यो त एकदम इम्पोर्टेन्ट चिज हो। हाम्रो यो भाइले के प्रब्लम छ, घर आइपुगियो। ओहो ठिकै छ सानो बा, आरामै हुनुहुन्छ?
ठिकै छ।
ल हाम्रो यो सानो है अस्ति हो, यो हाम्रो सानो बाको घर, सानीमाको घर आइपुग्यो।
ल भाग्य
ल ट्याक्क। भाउजू दर्शन के छ खबर? भिडियो त खै। ओए हाम्रो पुन्टे के छ? को हो? अङ्कल भन।
ए आगो पानी नछैकिन यिनीहरूलाई त।
ए तेरिका ल आगो पानी म तातेर आएको छु आगो भनेर होइन। यता हेर है।
भाइ।
ए डन के छ? ल हामी अब स्विमिङको लागि टक्क दामी स्विमिङ स्पोट खोज्न हिँडिरहेको छौँ। अब गर्मी भएको छ है, ज्याकेट लाएर भए पनि गर्मीको माहौल बनाएर चाहिँ नुहाउनु जानु लाग्छौँ हामी। अब फिल गर्नु पऱ्यो नि। राइड रेडी छ अब। अब हिँड्ने हो।
डनहरू पुलिस होस् क्या केटा, लाइसेन्स चेक गर्नु बसेको होस्।
ओए लाइसेन्स त घरै छुट्यो, घरै छुट्यो लाइसेन्स दाइ।
शोली त यहाँबाट जान्छ,
सोली
यहाँ चाहिँ जान्छ, त्यो अलि पल्तिर चौरमा बाइक राख नि, त्यहाँ त मन्दिर थियो चौरलाई त ठ्याक्क हुन्छ।
यहाँबाट अलि हिँड्नुपर्छ, यहाँबाट बाइक त जान्न क्या होइन?
यहाँ बाइक चाहिँ घुमाउनु त्यहाँ त जान्न।
ए हुन्छ हुन्छ।
हामी यहाँ बाइक राखेर चाहिँ अब यता होइन, यतादेखि चाहिँ तल ट्याक। हामी अब बाइकबाट झरेर जाँदैछौँ नुहाउने ठाउँतिर। अब यो गाउँको बाटो यस्तै त, अनि अप्ठ्यारो अप्ठ्यारो खोल्दै हिँड्दैछौँ। बाटो त्यही हो, सानो नराख्ने, म्युजिक नहाल्यो भने त कपिराइट लाग्छ नि, कपिराइट तिरिहाल्ने। थाक्यो। यो बाटो गाह्रो छ, अप्ठ्यारो बाटो, उल्टो बाटो गइरहेछ। ए फर्केर फर्केर यता हामी नुहाउने ठाउँतिर आइपुग्नु लाग्छौँ। यहाँदेखि तल जाने यस्तो खतरा बाटो, झन्डै झन्डै नड्डेन। यहाँबाट तल उता जानुपर्छ, नुहाउने ठाउँ खोज्नु लाग्यो। अगाडि ल हामी झर्दैछौँ। अब बाटो एकदमै डेन्जर छ, एकदम होस पुऱ्याएर झर्नुपर्ने हुन्छ। ए बाटो गाह्रो छ, बाटो गाह्रो छ गाइस, बाटो लास्टै अप्ठ्यारो छ है। यो ठाउँ नुहाउने ठाउँ चाहिँ राम्रो छ भन्ने सुनेको हो। राइट, ल खोलामा चाहिँ आइयो। अब यहाँ ट्याक्क नुहाउने ठाउँ। हामी चाहिँ आइपुग्यो, बवाल छ हेर्नुहोस्, यहाँदेखि पानी बगिरहेको च्याट्ट सर्लक्क। फाइनल्ली हामी आइपुग्यो गाइस स्विमिङ गर्ने ठाउँमा। अब यहाँ ट्याक्क गाई बाँध्ने हो। पहिला लान, म यहाँदेखि हानेको खिचिहालेँ।
म त त्यो देखियो त यार। वा, पानी एकदमै चिसो छ। ए ल अब नुहाएर भ्याएर हिँड्न लाग्यो अब घरतिर।
जान्छ भने तिमीले
जाने बाटो अप्ठ्यारो छ
घर त फडाउन भन्यो।
यहाँदेखि, गाह्रो छ चढ्ने ठाउँ नि। ल ओए यता पुग्यो भने
यहाँ हल्का हल्का आडा मात्रै लगाऊ मलाई जस्तो आडा मात्रै लाउनु क्या मलाई चाहिँ।
र अलि मजाले समात्न। ल
मलाई मात्रै होइन, आडा मात्रै लाउनु हो।
ल यस्तो अप्ठ्यारो छ यो ठाउँ। कहाँ गयो है तेरिमा त। ल हामी स्विमिङ गरेर अब घरतिर जानु लाग्यो। चिसो रहेछ पानी लास्टै, टाढोले टाउको दुख्यो। बाइक फर्काएर अब हिँडेको हामी घरतिर लाग्यो।